दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्ने निकै ठुलो खबर आएको छ। यता रवि लामिछाने विरुद्ध निकै चिच्याई चिच्याई घोक्रो फुल्याई बोलेका र सहकारी ठग आरोप लगाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सबैभन्दा धेरै सहकारी ठग नेताहरू भएको खुलासा भएको छ। प्रचण्डले निकै ठुलो घोषणा गरे लगायतका यी सबै समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला सहकारी काण्डले देशैभरि विटण्ड मचाएको छ। पछिल्लो समय नेताहरूका एकपछि अर्को गर्दै निकै ठुल्ठुला काण्डहरू बाहिरिएका छन्। यसैबीच मोरङको उमा गौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइरालालाई राजनीतिक दबावमा उन्मुक्ति दिने गरी फाइल अगाडि बढाइएको खुलासा भएको छ। कोशी प्रदेश सहकारी रजिस्ट्रेरको कार्यालयले उनको नाम काटेर प्रहरीलाई अनुसन्धानका लागि पत्रोचार गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, ऋषिकेश पोखरेल उनै नेता हुन्, उनै सांसद हुन्, केपी शर्मा ओलीका प्रिय पात्र। उनै सांसदले दर्शक महानुभावहरू केही दिन अगाडि कुलमान घिसिङलाई दोषी करार गरेर उनलाई जेल पठाउन तम तयार भएका थिए। तर नेपाली जनताहरूले कुलमान घिसिङ एउटा नेपाली सच्चा छोरा, नेपालको छोरा भएको हुनाले उनलाई फसाउनु हुँदैन भनेर चर्को दबाब गरे दिएपछि उनी पछाडि हट्न बाध्य भएका थिए। तर दर्शक महानुभावहरू, यति बेला उनै अपराधी देखिएका छन्। दर्शक महानुभावहरू, ओलीका प्रिय पार्ता तथा नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई राजनीतिक दबावमा उन्मुक्ति दिने गरी फाइल अगाडि बढाइएपछि यसको पनि चर्को विरोध भएको छ। पछिल्लो समय रवि लामिछानेले सहकारीबाट लिँदै नलिएको पैसा लिएको हो, लिएको हो भनेर ढ्याङ्ग्रो पिट्ने नेकपा एमालेलाई यति बेला झड्का लागेको छ। यसैबीच कोशी प्रदेश सहकारी रजिस्टरको कार्यालयले उनको नामै काटेर प्रहरीलाई अनुसन्धानका लागि पत्रचार गरेको छ। जबकि अञ्जला 6 वर्ष सहकारीको सञ्चालक सदस्य थिइन्। त्यो अवधि सहितको 10 वर्षका कागजात पत्र नै सहकारीबाट गायब पारिएका छन्। धनपाल थाल गाउँपालिका 4 मा रहेको सहकारीका पीडितहरूले अध्यक्ष, पदाधिकारी र सञ्चालक सदस्यहरू विरुद्ध प्रदेश सहकारी रजिस्टरको कार्यालयमा उजुरी दिएका थिए, जसमा पोखरेलकी पत्नी अञ्जलाको नाम पनि किटान गरिएको थियो। तर राजनीतिक पहुँचका आधारमा रजिस्टरको कार्यालयले उनको नाम हटाएको छ। करिब 1.5 वर्ष अगाडिदेखि नै पीडितहरूले दिएको उजुरीमा रजिस्टर कार्यालयले व्यवस्था गर्दै आएको थियो। मुद्दा चिर्दै गएपछि गत 24 भदौमा मात्र अञ्जलाको नाम काटेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई पत्र पठाइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? कुलमान घिसिङलाई एक नेपाली सच्चा नेपालको छोरालाई अपराधी देख्ने ऋषिकेश पोखरेलकी पत्नी पनि दर्शक महानुभावहरू उनको त नामै किटेर यति बेला अपराधी तथा राजनीतिक शक्तिको आडमा लेखा समिति सभापतिकी पत्नीलाई उन्मुक्ति दिन लागि छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता रवि लामिछाने रवि लामिछाने भनेर चिच्याउने, सहकारी ठग सहकारी ठग भनेर चिच्याउने नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पछिल्लो समय निकै ठुलो झड्का लाग्दै गएको छ। नेकपा एमालेका प्रभावशाली नेता तथा नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरू सहकारी निकै ठुलो ठगी गरेको खुलासा भएको छ, तर उनीहरूलाई उन्मुक्ति दिन खोजिरहेको कतिपयले आरोप लगाउने गरेका छन्। यसैबीच नेकपा एमाले प्रदेश सांसदका छोरा पनि सहकारी ठगीमा मुछिएको खुलासा भएको छ। चुनावमा भोट माग्दा जितेपछि मिलाउँछु भनेका बुवा पनि पन्सिएको खुलासा भएको हो। झापाको शिवा शताक्षी नगरपालिका 3 का दिलकुमार तामाङले 5 वर्ष कतारमा पसिना बगाएको पैसा सहकारी बचत गरेका थिए। गाउँकै उन्नति बचत तथा ऋण सहकारीमा 4 लाख बचत गरेका तामाङ अहिले विखल बन्दमा परेका छन्। पावरी बजारमा 2068 सालमा सञ्चालनमा आएको सहकारी 2 वर्ष अघि बन्द भएपछि तामाङको बचत पनि डुबेको छ। उन्नति सहकारीमा रहेको बचत डुबेपछि बिचल्लीमा परेका तामाङ एक्ला होइनन्, झन्डै 700 बचतकर्ताको 1 करोड 39 लाख फसेको।
छ। यसरी गाउँका नागरिकहरूलाई बचत गर्न लगाएर त्यही पैसा हिनामिना गर्ने व्यक्ति हुन् नेकपा एमाले कोशी प्रदेश सांसद राधाकृष्ण खनालका छोरा सुमन खनाल। सहकारीका अध्यक्ष सुमन र पदाधिकारीले 1,39,00,770 रुपियाँ अपचलन गरेको शिव शताक्षी नगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनले औल्याएको छ। त्यसबाहेक 23,22,599 रुपियाँ भने सहकारीको खातामा अहिले पनि बचत रहेको देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट लिँदै नलिएको पैसा सहकारी ठग हो भनेर कुर्लिएका नेकपा एमालेका नेताहरूले आफ्ना नेताहरूलाई भने बचाउन खोजेका छन्। दर्शकबिन, यता सांसद खनालले भने पैसा तिर्छु भनेको होइन, सहजीकरण गर्छु भनेको हो भनेर जवाब दिएका छन्। सांसद राधाकृष्ण खनालले सहकारीमा आफ्ना छोरा सुमन खनालले बदमासी गरेको स्वीकार गरेका छन्। उनले बदमासी प्रदेशसभा निर्वाचन अगाडि नै बाहिर आएको भए तापनि तर निर्वाचनका बेला भोट माग्दा चुनावपछि पैसा तिर्छु भनेर नभनेको दावी गरेका छन्। बरु चुनावपछि सहजीकरण गर्ने प्रतिबद्धता जनाएको उनले जनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आँखी देख्ने यी नेताहरूले किन आफ्ना नेताहरूलाई देख्दैनन्, तपाईँहरूले प्रश्न उठाउन सक्नुहुन्छ। दर्शक पनि यता भने सत्तारूढ दल गठबन्धन टुट्ने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका अध्यक्ष दाहालले काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन धेरै नटिक्ने घोषणा गरेका छन्। पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बिहिबार सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सरकारमा जान आफूहरूले हतार नगरेको बताएका छन्। तर यो गठबन्धन धेरै नटिक्ने उनले दावी गरेका हुन्। तर उनी मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्र त्यो अप्राकृतिक गठबन्धन कुहिएर झर्छ। उनले भने त्यो बेला के गर्ने भन्ने हामीले सोच्नुपर्ने स्थिति रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब सडक र सदनबाट भ्रष्टाचार विरुद्ध अभियान नै छेड्ने टिप्पणी दिएका छन्। यो सँगै के कतै ओली सरकार ढल्ने त होइन भनेर पनि दर्शक महानुभावहरू टिक्का टिप्पणी भएका छन्। पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक व्यवस्था स्थापना र पूर्वाधार निर्माण लगायत सबै हिसाबले माओवादीले नै नेपालमा नयाँ युगको सुरुवात गरेको बताएका छन्। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै नयाँ राजनीति राजा समाजवादी क्रान्तिको नेतृत्व पनि माओवादीले गर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व सहितको राज्य व्यवस्था नेपालमा माओवादीकै कारण स्थापित भएको हो भन्ने ऐतिहासिक तथ्यलाई अब कसैले अस्वीकार गर्न सक्ने अवस्था नभएको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकमाथि यति बेला प्रश्न उठेको छ। रमेश लेखक कता छन्? रवि लामिछानेको पक्राउको परीक्षा तथा कसरी चलाउँदैछन् त धनराज गुरुङ काण्ड भनेर उनीमाथि प्रश्न उठेको छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्न भएको विषय उत्कर्ष अगाडि बढ्दा गृहमन्त्री रमेश लेखकको परीक्षा सुरु भएको बताइएको छ। सांसदमा हिजो प्रमाण छ भन्दै उठाएको विषयदेखि जीबी राई पक्राउसम्म गर्नुपर्ने उनको बाध्यता बन्दै गएको छ। त्यस्तै हिजो रवि लामिछानेको पक्षमा देखिएको प्रहरी नेतृत्वकै साथ लिनुपर्ने अवस्था रहँदा कसरी परीक्षण हुँदैछन् त गृहमन्त्री उनीमाथि प्रश्न उठेको छ। प्रतिपक्षमा हुँदा रवि लामिछाने विरुद्ध प्रमाण नै प्रमाण रहेको भन्दै उफ्रिएका वर्तमान गृहमन्त्री रमेश लेखकको परीक्षा अब घडीको घडी सुरु भएको छ। सहकारी ठगी सम्बन्धी सांसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएपछि त्यसको कार्यान्वयनको विषयमा उनको हातमा पुगेको छ। फलत जीबी राईसहित फरारमा फरार पक्राउ गर्नेदेखि रवि लामिछाने विरुद्धकै प्रमाण पुर्याउने काम पनि सरकारकै हो। जहाँ रवि लामिछाने पक्राउनै पर्ने विषय चर्चामा आउँदा समितिले नै सहकारीको विषयमा क्लिन चिट दिएका उनलाई किन पक्राउ गर्ने भन्ने प्रश्नको चित्तबुझ्दो जवाफ गृहमन्त्री रमेशले लेखकले दिनुपर्ने हुन्छ। हुन त गोर्खा मिडियाका उनका साझेदारहरूमाथि सङ्गठित अपराधको मुद्दामा समेत छानबिन हुँदा रवि पनि त्यसमा समेटिने अवस्था छ। तर सहकारी ठगीमै नाम जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पक्राउ पर्छन् कि पर्दैनन्? सहकारीबाटै गैरकानुनी ऋण खाएका रवि जस्तै अरू ऋणी अरू ठूला ऋणी पक्राउ पर्छन् कि पर्दैनन्, यो समेत प्रश्न उनीमाथि तेर्सिएको छ। यी सबैलाई पक्राउ गरी नेकपा एमाले काङ्ग्रेसमै पहिरो जाने अवस्था रहँदा कसैमाथि दोष थुपारेर हजारौं नागरिकलाई न्यायबाट वञ्चित गराउन सरकारसँग कुनै बहाना छैन। यसको अर्थ रवि कारबाहीमा पर्नु हुँदैन भन्ने भन्दा पनि पर्दा जोडिएर आउने अरूको हालत के हुन्छ भन्ने यसले चासो बढाएको छ। यसले रवि विरुद्ध प्रमाण नै प्रमाण छ भन्दै संसदमा उफ्रिएका नेता र उनीमाथि कारबाही भए सहकारी ठगी नै सल्टिने भविष्य भाष्य निर्माण गर्नेहरूका लागि यो प्रतिवेदन र रवि लामिछानेमाथिको कारबाहीको प्रयास निल्नु र ओगल्नु भन्ने अवस्थामा पुगेको छ। मुख्य कुरा त सहकारी पीडितको पैसा फिर्ताउने अवस्था नै अहिले छैन। त्यस्तै आफैले उठाएको विषय भएकोले प्रतिवेदनलाई कार्यान्वयनमा लग्नै पर्ने बाध्यता लेखकसँग छ। तर यो हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कृष्णबहादुर महरा पक्राउ परेर छाड्ने तथा स्ट्यान्ड गरे जस्तै अवस्था त पुग्दैन, त्यो पनि प्रश्न तेर्सिएको छ। यदि त्यसो भए उनले रवि विरुद्ध राजनीतिक तुस पोखेको पक्का हुने हुँदा हिजो आफैले निर्दोष भन्दै समिति नै बन्न नदिने बाटोमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकता के हुन्छ भन्ने अर्को प्रश्न छ। त्यस्तै यी बाहेक अन्य ठूला फाइल, त्यसमा पनि विशेष त नेकपा एमाले काङ्ग्रेस एक ठाउँमा उभिनेको कारण नै नक्कली भुटानी शरणार्थी प्रकरण भएको भविष्यका भाष्यका बीच यसको पनि उचित उत्तर दिने गरी काम गर्नुपर्ने दबाब रमेश लेखक माथि रहेको छ। नयाँलाई चलाएको तथा ठूला दल नै मिलेको अहिलेको अवस्थामा थोरै तलमाथि भएका त्यो अनुत्पादक बन्ने प्रबल सम्भावना हुँदा अनुसन्धानको जिम्मा पाएको नेपाल प्रहरीको नेतृत्व नै नैतिकताको प्रश्नमा छ। अर्थात् हिजो संसदीय समितिमै रवि निर्दोष रहेको दावी गर्ने प्रहरी महानिरीक्षक बसन्त कुँवर नै नेतृत्वमा प्रहरी रहँदा यो अनुसन्धानमा कसरी विश्वास गर्ने भन्ने अर्को प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यो काण्डबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको क्रेज निरन्तर घटिरहेको छ। आखिर केपी शर्मा ओलीको किन निरन्तर क्रेज घटिरहेको छ, सबैको चासोको विषय रहेको छ। पछिल्लो समय उनले लिएका स्टन्टबाजी अभिव्यक्ति, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई चिडाउनु, कुलमान घिसिङलाई जेल हाल्न खोज्नु, दर्शक महानुभावहरू उपसभामुखलाई पनि सत्ताच्युत गर्न खोज्नुले केपी शर्मा ओलीको क्रेज लगातार घट्नुको मुख्य कारण भएको कतिपयले बताउने गरेका छन्। भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचारीहरूलाई नियुक्त दिने केपी शर्मा ओलीको नियत नै सबैभन्दा ठूलो खराब भएको बताएका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता खस्किँदै गएको चर्चा राजनीतिक वृत्त देश विदेशमा पनि चल्न थालेको छ। चौथो पटक सरकारको नेतृत्व गरिरहेका ओलीको काम कारबाही उत्साहप्रद नदेखिएको विश्लेषकहरूले बताउने गरेका छन्। त्यसो त ओलीले लोकप्रियताको ग्राफ कुनै मत सर्वेक्षण वा निर्वाचन विधिबाट मापन भइसकेको छैन। उनका कार्य सम्पादन, अभिव्यक्ति र व्यवहारका सम्बन्धमा सामाजिक सञ्जाल, मिडिया, सडकबाट व्यक्त भएका सन्तुष्टि र विरोधका आधारहरू विरोधमा विश्लेषकहरू लोकप्रियता घट्दै गएको निष्कर्षमा पुगेका छन्। जनतामा बढ्दो आक्रोश व्यवस्था विरुद्ध नभई नेता केन्द्रित भएको विश्लेषकहरूको भनाइ छ। जनतामा बढ्दो असन्तुष्टिलाई सत्तामा बसेका नेताहरूले बेलैमा व्यवस्थापन गर्न नसके बङ्गलादेश वा श्रीलङ्काको स्थिति नेपालमा आउन सक्नेतर्फ उनीहरूले सचेत गराएका छन्।